हजुर नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी इकोनोमिक्सको च्याप्टर 10 लिएर आएका छौँ, Nepalese foreign trade and foreign employment. Trade भनेको व्यापार हो। एउटा ठाउँबाट अर्को ठाउँमा व्यापारको एक्सचेन्ज हुन्छ भने that is trade. ट्रेडको दुईटा टाइप्स छ, डोमेस्टिक ट्रेड र फरेन ट्रेड। आफ्नै देशभित्र मात्रै एक्सचेन्ज हुन्छ भने डोमेस्टिक ट्रेड, आफ्नो देशबाट अरू देशमा एक्सचेन्ज हुन्छ भने फरेन ट्रेड। र फरेन ट्रेड किन चाहिन्छ भन्दाखेरि रिसोर्स युटिलाइज गर्नको लागि फरेन ट्रेड भयो भने रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भइसकेपछि फरेन करेन्सी अर्न हुन्छ, जसले गर्दा टेक्नोलोजी पनि एउटा देशबाट अर्को देशमा ट्रान्सफर हुन्छ, जसले गर्दा मार्केट एक्सपान्ड हुन्छ। Growth of Nepalese foreign trade. अब पहिलादेखिको हिस्ट्री हेर्ने हो भने 1951 भन्दा अगाडि नेपालको ट्रेड इन्डिया र चाइनासँग मात्रै थियो। त्यसपछि राणा शासन अन्त्य भयो। अन्त्य भएपछि इन्डिया र चाइना सँगसँगै अरू देशमा पनि ट्रेड भइरहेको छ र भोल्युम अफ ट्रेड अहिले बढिरहेको छ। अब मैले यहाँ 4 वर्षको डाटा राखेको छु। एक्सपोर्ट 1990-91 तिर 1370.65 करोड एक्सपोर्ट गरेको थियो नेपालले, जसमा चाहिँ इम्पोर्ट 3194 करोड इम्पोर्ट भएको छ, जसमा टोटल दुईटा जोडेपछि 4564.65 भोल्युम ट्रेड भएको थियो। र ट्रेड ब्यालेन्स चाहिँ एक्सपोर्टबाट इम्पोर्ट घटाएपछि ट्रेड ब्यालेन्स आउँछ, इम्पोर्ट बढी छ त्यही भएर यो माइनसमा आएको हो। अब भर्खरको डाटा हेर्ने हो भने 2023 को डाटा हेर्ने हो भने नेपालले 15,714.1 करोड एक्सपोर्ट गरेको छ, जस अन्तर्गत 1,61,173.2 करोड चाहिँ इम्पोर्ट गरेको छ। दुईटा जोडेपछि यो भोल्युम अफ ट्रेड भयो अनि योबाट यो घटाएपछि माइनसमा आउँछ, यो चाहिँ ट्रेड ब्यालेन्स भयो। अब कम्पोजिसन अफ ट्रेड भनेको चाहिँ अब यहाँ इम्पोर्ट र एक्सपोर्टकै कुरा आउँछ। कुन हिसाबले प्रोग्रेस भइरहेछ इम्पोर्ट एक्सपोर्टमा भन्ने कुरा चाहिँ यहाँनिर देखाउँछ। अब यहाँ 10वटा हेडिङमा एसआइटिसीले तयार गरेको हेडिङहरू दिएको छ, जस्तै food and live animals, tobacco and beverage, crude materials and inedible, यो भनेको चाहिँ कच्चा पदार्थ, कच्चा तेलहरू भयो, minerals, fuels and lubricants, animals, यो विभिन्न टपिकमा दिएको छ। जस अन्तर्गत यो 2023 को 24 को डाटा हेर्ने हो भने चाहिँ टोटल 15,714.1 करोड एक्सपोर्ट गरेको छ, जस अन्तर्गत इम्पोर्ट चाहिँ कति भएको छ भन्दाखेरि 1,61,173.2 करोड इम्पोर्ट भएको छ। र कुन कुन शीर्षकमा इम्पोर्ट एक्सपोर्ट भएको छ त्यो हामीले यो डाटा हेर्न सक्छौँ। अब direction of foreign trade of Nepal, India र चाइनासँग थियो, इन्डियासँग 95% जति थियो र भने बाँकी 5% चाइनासँग थियो। अरू देशसँग लगभग व्यापार निलै थियो, जेरो नै थियो। तर पछि अरू विभिन्न देशहरूसँग पनि व्यापार हुन थाल्यो। विभिन्न देशहरूसँग व्यापार हुँदा पनि म्याक्सिमम व्यापार चाहिँ हामी इन्डियासँग नै गरिरहेछौँ। ओपन बोर्डर भएर, त्यसपछि ल्याङ्ग्वेज कल्चर मिल्ने भएर पनि अलिकति बढी ट्रेड चाहिँ इन्डियासँग भएको हो, अरू अरू कन्ट्रीसँग पनि भएको चाहिँ छ। यहाँ डेटा हेर्न सक्छौँ, 2021, 21, 22, 22, 23 को डाटा छ, जस अन्तर्गत एक्सपोर्ट इन्डिया, चाइना र अरू कन्ट्रीमा जम्मा एक्सपोर्ट यति गरेको थियो नेपालले। 2021-22 मा यति गरेको छ, 2022-23 मा यति गरेको छ। इम्पोर्ट भयो यो टोटल, यो एक्सपोर्ट र इम्पोर्ट जोडेपछि टोटल आयो, जस अन्तर्गत अब टोटल 100 भइहाल्यो। इन्डियासँग 62.9% थियो, 21-22 मा 63.9% थियो र 2023 मा सम्म 64.1% ट्रेड भएको रहेछ इन्डियासँग। चाइनासँग 12.7 भएको रहेछ, अरू कन्ट्रीसँग 23.2% भएको रहेछ। अब नेप्लिज फरेन ट्रेडमा समस्या के के छ भन्दाखेरि एक त हाम्रो देश भूपरिवेष्टित राष्ट्र हो।
अब ठुला ठुला बल्कमा सामान ओसार प्रसार गर्नको लागि समुद्रको माध्यमबाट, जहाजको माध्यमबाट धेरै सजिलो पर्थ्यो। अब ल्यान्डलक कन्ट्री भइसकेपछि रोडबाट नै गर्नुपर्छ डाइरेक्ट। रोडबाट गर्दाखेरि अलिकति बढी परिदिन्छ कस्ट, जसले गर्दाखेरि ट्रेड पनि थोरै भएको हुनसक्छ। अर्को low export and high import। नेपालमा प्रोडक्सन भएको सामानहरू एक्सपोर्ट थोरै भएको छ। अब विदेशी सामानहरूमा हामी क्वालिटी पनि भेट्छौँ र सस्तो पनि हुन्छ, त्यही भएर हाई इम्पोर्ट हुन्छ, जुन एउटा यो पनि समस्या हुन्छ। त्यसपछि production of low quality goods भनेको नेपालले प्रोडक्सन गरेको सामानमा विदेशी सामानसँग कम्पिटिसन गर्न सकेको छैन। क्वालिटी सामान उत्पादन गरेर विदेशसँग कम्पिट गर्न सक्यो भने पनि राम्रो हुन्थ्यो, तर यो पनि एउटा समस्या हो। अब प्रोडक्सन त गर्ने भयो नेपालले, तर प्रोडक्सनमा लाग्ने विभिन्न कस्टहरू बढी परिदिन्छ। र मेटेरियल्सदेखि लेबरदेखि लिएर अरू विभिन्न मेसिनहरू सबै कस्ट बढी परिदिन्छ, जसले गर्दाखेरि हाई कस्ट भइदिन्छ। अनि नेपालको प्रोडक्सन चाहिँ बल्कमा भएको छैन, धेरै मात्रामा गरेको हुँदैन, त्यो पनि एउटा समस्या भयो। अनि हाम्रो देशको इन्डस्ट्रियल सेक्टर त्यति विकसित भएको पनि छैन। अब के के कारण विकसित भएको छैन भन्दा ल्याक अफ क्यापिटल हुनसक्छ, एडभर्टाइजमेन्टको पनि कमी हुनसक्छ हाम्रो नेपालको सामानको, र अरू फरेन गुड्ससँग कम्पिटिसन टफ भएर पनि प्रब्लम हुन सक्छ। अब WTO, World Trade Organization, 1995 January 1 मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो। यसमा चाहिँ यसले चाहिँ व्यापारलाई सजिलो बनाउनका लागि विभिन्न देशमा व्यापार गर्नेहरूलाई अपर्च्युनिटी दिएको हुन्छ। अहिले नेपाल चाहिँ 164 देशहरूमा 147मा पर्छ यो WTO को मेम्बर भएको, जसमा चाहिँ मेम्बरसिप कहिले पाएको 2004 अप्रिल 23 मा भएको। अब WTO के को लागि भन्दाखेरि लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि, दिगो विकास गर्नको लागि, प्रोडक्सन बढाउनको लागि अनि रिसोर्सहरू युटिलाइज गर्नको लागि। प्रिन्सिपल रणनीतिहरू, प्रिन्सिपल अफ WTO, अब सिद्धान्त के छ भन्दाखेरि कुनै पनि देशलाई भेदभाव नगर्ने र कुनै पनि सामानलाई भेदभाव नगर्ने, चाहे त्यो आफ्नै देशमा प्रोडक्सन भएको होस् या विदेशमा प्रोडक्सन भएको होस्। अनि फ्री ट्रेड पोलिसी भएको हुनु पर्यो। अब कोटा सिस्टम हुन्छ कि अलिकति कस्टम ड्युटी लगाएर इम्पोर्ट ट्याक्सहरू लगाएर हुन्छ कि, तर फ्री नै हुनु पर्यो। अनि लोकल सामान र फरेन सामानमा कम्पिट गर्ने खालको हुनु पर्यो। अनि विभिन्न विकास, WTO ले विभिन्न विकासमा पनि सहयोग गरेको हुनसक्छ। अब South Asian Free Trade Area SAFTA भनेको छ। यहाँ चाहिँ 8वटा देश मिलेर बनेको एउटा अर्गनाइजेसन हो यो, साउथ एसियाको देशहरू मिलेर बनेको हो। यसमा चाहिँ एग्रिमेन्ट कहिले भयो? 2004 जनवरी 6 मा एग्रिमेन्ट भयो पाकिस्तानमा र इम्प्लिमेन्ट चाहिँ 2006 जनवरी 1 देखि भन्यो। अब त्यही नै हो यसको अब्जेक्टिभ्स, ट्रेड बेरियर हटाउनु पर्यो, कम्पिटिसन गराउनु पर्यो, त्यसपछि कोअपरेसन र ट्रेडलाई प्रवर्धन गर्नु पर्यो, त्यसपछि विभिन्न मेकानिजमहरू बनाउनु पर्यो। अब यसको principle free movement of goods, trade facilitation, economic cooperation, protect domestic industries. अब फरेन इम्प्लोइमेन्ट भनेको वैदेशिक रोजगार भयो। नेपालमा अहिले यो त झन् व्यापक नै भएको छ। देशमा आफ्नो देशमा अवसर नभेटेर विभिन्न देशहरूमा ह्युमन रिसोर्सहरू गएर काम गर्नुलाई नै फरेन इम्प्लोइमेन्ट भनिन्छ। नेपालमा अहिलेसम्म 5.97 मिलियन्स मान्छेहरू, युवाहरू विदेशी सकेका छन्, जस अन्तर्गत हाम्रो देशबाट 111 देशमा वैदेशिक रोजगारको लागि जान मिल्छ। सबभन्दा बढी चाहिँ मलेसियामा गएको पाइन्छ।
अब यस टप कन्ट्रीहरू Malaysia, Qatar, UAE, Saudi Arab, Kuwait, Bahrain, Oman, Japan र अरू कन्ट्रीमा पनि वैदेशिक रोजगारको लागि गएको पाइएको छ। अब के फाइदा हुन्छ भन्दाखेरि एक त बेरोजगारी घट्छ, अनि विदेशबाट आएको रेमिटान्स, अब विदेशबाट कमाएको पैसा यहाँ पठाउँछ, रेमिटान्स भयो। अनि त्यसपछि त्यहाँ गइसकेपछि विभिन्न स्किलहरू सिक्न पाउँछन्, अनि जसले गर्दा लिभिङ स्ट्यान्डर्ड बढ्छ, गरिबी घट्न सक्छ र ह्युमन रिसोर्सेसको डेभलप हुन्छ। बेफाइदा पनि छन्। सबै मान्छे विदेश गइसकेपछि आफ्नो देशमा म्यान पावरको सर्टेज हुन्छ र यहाँ भएको ट्यालेन्ट सबै उता युटिलाइज, विदेशमा युटिलाइज गरेपछि ब्रेन ड्रेन हुन्छ अनि मिसम्यानेज फ्यामिली हुन्छ। अब जस्तै यहाँनिर परिवारसँग छुट्टिनुपर्छ, अब कतिपयले त पढाइ बिचमा छोड्नुपर्छ, यस्तो पनि भेटिन्छ। अनि हामी डिपेन्डेन्सी हुन्छौँ, अरू देशसँग भर परेका हुन्छौँ, जसले गर्दाखेरि नेपालमा म्यान पावरको सर्टेज हुनसक्छ। ह्युमन कस्ट यहाँ चाहिँ यस्तो छ, यहाँबाट विदेश जाँदाखेरि विभिन्न कुराहरू सेक्रिफाइस गरेर गएका हुन्छन्, जसले गर्दाखेरि अलिकति उहाँ पनि अलिकति बढी गाह्रो हुन्छ, ह्युमन कस्ट बढी लाग्दिन्छ। इन्क्रिज इन ट्रेड डिफिसिट, यो भनेको चाहिँ इम्पोर्ट भन्दा एक्सपोर्ट कम भइदिन्छ, इम्पोर्ट बेसी भइदिन्छ। इम्पोर्ट बेसी हुनु भनेको ट्रेड डिफिसिट बढ्नु हो। र रेमिट्यान्स भनेको विदेशमा गएका मान्छेहरूले पठाएको पैसालाई रेमिट्यान्स भनिन्छ। वैदेशिक रोजगारीमा गएका मान्छेहरूले पठाएको पैसालाई रेमिट्यान्स भनिन्छ। जिडिपीको कुरा गर्ने हो भने 2023को डाटा हेर्ने हो भने रेमिट्यान्स 1220.6 बिलियन भित्रिएको थियो, जस अन्तर्गत योभन्दा 21 भन्दा 22मा कति 21.2%ले चेन्ज आयो र जसले जिडिपीमा 22.68% हेल्प गरेको छ। यसरी च्याप्टर 10 पनि सकिएको छ। अर्को च्याप्टर लिएर अर्को भिडियोमा भेट हुने नै छ। लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।